म हजुरलाई एकछिन त्यो बहिनी भए ठाउँमा गएर म कल गर्छु है त, एकैछिन 2 मिनट।
छिटो के भएको?
उहाँको चाहिँ यो हात खुट्टा जोड्ने जोड्ने दुख्ने, हात खुट्टा गर्ने, अनि हामीले नि प्रार्थना त गरिरहेका छौँ। अनि उहाँको चाहिँ जुन मुटुमा पनि समस्या छ भनेको छ। अनि
यो कुन ठाउँ हो?
यो चाहिँ ठ्याक्कै काठमाडौँको गौशाला, यो तिलगङ्गा आँखा हस्पिटल छेउमै एउटा संस्था छ, यो शान्ति सेवा गृह भन्ने, यही ठाउँ।
अनि त्यो संस्था चाहिँ विश्वासीहरूको हो कि?
संस्था विश्वासीको होइन, संस्था चाहिँ विश्वासी होइन, हामी विश्वासी चाहिँ छौँ 10-15 जना विश्वासीको चाहिँ पाठ। अब यहाँ सबै धर्मलाई बराबर ऊ गरिन्छ, अब हिन्दू धर्मलाई बढी फोकस गरिन्छ।
ए ठिकै छ, राम्रो लाग्यो। तर तपाईँहरू सबै विश्वासी बत्तिसमा लिएको छ?
बहिनी बत्तिसमा लिएको तपाईँले? लिएको छैन, उहाँ चाहिँ नयाँ विश्वासी हो।
ए तपाईँले त लिएको छ होला।
ग्रहण गरेको,
उठ्नु सक्छ सक्दैन?
ग्रहण गरेको तपाईँले?
उठ्नु सक्छ सक्दैन?
उहाँले उठ्न सक्नुहुन्छ बिस्तारै? सक्दिनँ भन्नु, उठ्नै नसक्ने।
अब छोड, कुन ठाउँबाट त्यहाँ पुऱ्याइस्? के हो तेरो नाम? यीशु ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु, यो बहिनीको जिन्दगी र भविष्यलाई बिगार्ने त को होस्? निक्ले। त मोबाइल त्यसरी घुमाउनु मिलेन है, मोबाइल सिधा राख्नु पर्यो।
फर्किने।
यो आफै उठ्छ अघिको जस्तै।
हस्, जस्तै। हस् हस्।
अब मोबाइल अगाडि बना हो त्यस्तै राखिदिनु। अब यताउता मोबाइल नचलाउनु है। मोबाइल उठ्न दे। हरेक रोग बिमारको अन्त भएको छ येशू ख्रीष्टको सामने। आज यतिखेर पवित्र आत्मा नासरत येशूको नाउँमा जिजस। यता हेर्नु, यता मतिर हेर्नु। येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा त यो बहिनीको जीवन तेरो होइन।
यता मोबाइल।
आजदेखि यसले घुँडा टेकेर येशूलाई प्रभु भनेर गवाई दिनेछ। त्यो संस्थामा, त्यो ठाउँमा, यसको जातिहरूमा परमेश्वरको महिमा प्रकट हुनेछ। अब यिनीहरू जुन पनि संस्थामा जुटेर प्रभु आज त्यहाँ त्यो ठाउँमा बसेको छन् लर्ड, यिनीहरूको सहारा अब तपाईँ बन्नुहोस् लर्ड। जिजस, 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 उठ्न दे। टच पवित्र आत्माको आगोले जल्नेछस्। निक्ली। आज यसले घुँडा टेकेर परम प्रभुको आराधना गर्नेछ। आजदेखि येशूलाई प्रभु भनेर घुँडा टेक्नेछ। अन्तिमको समयमा हरेक जिब्रोले येशूलाई प्रभु भनेर घुँडा टेक्ने छन् भनेर येशू ख्रीष्टले मुर्दालाई उठाउनु भएको छ। अनि त्यो जिउँदो येशूको सेवा गर्छु। उठ्न दे त्यो बेडबाट, उठ्न दे भने अहिले मैले येशूको नाममा यसले घुँडा टेकेर येशूलाई ग्रहण गर्नेछ। उठ्न दे येशू ख्रीष्टको नाममा यसलाई उठ्न दे। छोड त्यो शरीरबाट, छोड त्यो शरीरबाट भनेको। उठ्न दे, उठ्न दे, हात खुट्टामा शक्ति आउन दे, उठ्न दे। प्रभुले छुनुहुँदैछ, उठ्न दे, उठ्न दे, प्रभुले छुनुहुँदैछ। अब तिमी उठ, अहिले नि उठ्नेछ। हेर परमेश्वरको शक्ति कसरी उत्रिँदैछ। उठ्न दे, उठ, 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 येशूको नाउँमा उठ। येशू जिउँदो हुनुहुन्छ। त्यो येशू त्यहाँ आइसक्नु। उठ्न, उठ, उठ, उठ्न दे। म भन्दैछु तँलाई, यसलाई कुज्याउने को होस् त? यसलाई त्यो संस्थामा लगेर कुज्याएर सुताउने को होस् त? उठ्न दे भने मैले। उठ, उठ बहिनी, उठ येशू ख्रीष्टको नाममा। बहिनी उठ येशू ख्रीष्टको नाउँमा। एठ जुर्क। ए त्यो मोबाइल यताउता नगर्नु भन्दैछु मैले। मोबाइल यताउता नगर्नु, मोबाइल यताउता नगर्नु भन्दैछु। उठ्न दे, मोबाइल अगाडि बनाएर देखाउनु त्यसलाई। उठ्न दे, उठ्न दे। त को होस् त्यसलाई सुताउने? को होस्? मोबाइल उज्यालो बनाउनु न मेरो भाइ। येशूमा नाच्ने चाहिँ यसले। येशू हे सच्चा गडरिया, हम उसके भेड़े हैं, हरी चराइयों में हमें वो ले जाता है। येशूले हाँ?
येशूको
गौशाला तिलगङ्गा।
गौशाला तिलगङ्गामा आज परमेश्वरले कति दिनदेखि सुते कि यो?
कति दिन भयो?
हजुर।
कति?
यस्तो बिराम लाग्यो त मलाई 21 22 वर्ष भइसक्यो।
कति वर्ष भयो अरे? कति? अब मलाई हेरेर बोल्ने।
22 वर्ष।
22 वर्ष। अनि कुन ठाउँ हो घर?
अच्छा।
अब यसलाई खडा गर्नुहुन्छ नि प्रभुले येशू नासरीतको नाउँमा। कति दिन भयो त्यो बेडमा सुतेको?
2 महिना।
अनि 2 महिनादेखि उठेको थिएन?
छैन।
2 महिनादेखि आज फर्स्टचोटि उठेको?
बच्चाहरूले उठाइदिन्थे, आफै आजै उठेको।
आज आफै उठ्यो। हो दाजु, यो सही हो?
अहिले आफै उठ्नुभयो।
प्रभु हुनुहुँदो रहेछ यीशु मसीह। यीशु मसीहलाई ग्रहण गर्ने, यीशुमा घुँडा टेक्ने, यीशुलाई बत्तिसमा लिने विश्वास गर्ने, त्यहाँबाट गएर आछामभरि सेवकाई गर्ने। छोड दुष्ट अन्धकारको आत्मा, तँलाई नर्कको कुण्डमा जलाउँछु। मोबाइल नघुमाउनु, मोबाइल अलिकति फेस नलानु न अघिको जस्तो। ल निकाल, कोस त त्यो मोबाइल नलानु है यताउता। कोस त यसलाई त्यो बेडमा 2 महिनादेखि तैँले सुताइस् होइन, आज यो उठ्ने चाहिँ, अब हिँड्ने छ, यो आफै हिँड्ने छ। हिँड यसलाई पहिला त्यहाँ। अब परमेश्वरको महिमा हुनेछ, मेरो येशू जिउँदो हुनेछ। हिँड्न हिँड्नु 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 हिँड्नु, येशू ख्रीष्टको नाममा हिँड्नु। ओहो हो हो हो, येशू ख्रीष्टको नाममा पवित्र आत्मा हिँड्नु। ओहो हो हो, सहारा येशू तपाईँ। हिँड्नु हिँड्नु, नासरत येशूको नाउँमा हिँड्नु। फटाफट हिँड्नुपर्छ नासरत येशूको नाउँमा। रुने होइन, येशू मसीह जिउँदो हुनुहुन्छ। जिजस, सिधा भएर हिँड्ने। जिजस टच, पवित्र आत्माको आगोद्वारा आज त काठमाडौँमा त्यो संस्थामा प्रभु 2 महिनादेखि पेटमा सुताको उसलाई उठाउनु पर्ने, खुवाउनु पर्ने।
उतापट्टि फर्केर
हिँड्नु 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 अझ येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। यता हेरेर चल चल, हिँड्न दे, त्यो हात खुट्टा सिधा हुन दे। तेरो शरीरलाई त्यो पेटलाई राखेर यसको घरलाई बिगार्ने, जिउँदै यसलाई टुरो बनाउने, यसको पतिलाई बिगार्ने, यसको बच्चालाई बिगार्ने प्रत्येक आत्मालाई नासरत येशूको नाउँमा आज्ञा गर्दछु म।
ढोका लगाइदिनु न कि।
मेरा परमेश्वरका दूतहरू अब गइसके। रिबा खाराबा सेखे रेबे, हिँड्ने हिँड्ने हिँड्ने, अब हिँड्ने, कोही कसैको सहारा छैन, येशू सहारा भन्ने, यीशुलाई धन्यवाद दिने, हात उठाएर हिँड्ने येशूको नाउँमा।
हात उठाएर धन्यवाद धन्यवाद भन्ने।
धन्यवाद, केमा विजय छ येशूको रगतमा हात उठाउने, हात उठाउने येशूको नाममा।
धन्यवाद, धन्यवाद भन्, धन्यवाद भन्, धन्यवाद।
दुईटा हात सिधा गर्ने, दुईटा हात सिधा गर्ने, दुईटै हात भने मैले येशू ख्रीष्टको नाउँमा आज्ञा गरिसके। जिजस जिजस, हिँड्ने हिँड्ने। अब त्यो पानी प्रार्थना खोइ, त्यो पानी पक्रिन दिनु त एउटा गिलासमा। यस बुढा भित्र चाहिँ सकेको छ, अनि कहाँबाट मान्छे नसा नसा पक्रेको छ दुष्टले। पवित्र आत्माको आगो भन्छु, पानी पिउने बित्तिकै तँलाई जल्ने आज्ञा गर्दछु। अनि यो छोरीलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। आज फर्स्टचोटि, आज 2 महिनादेखि बेडमा, कति वर्ष?
22 वर्ष।
22 वर्षको समस्या। कति महिना भयो बेडमा सुत्नु नदिएको?
2 महिना।
दिसा पिसा के गरी गर्थ्यो
बच्चाहरूले हुईलचेयरमा हालेर टोइलेटमा लान्छन्।
बच्चाहरूले? हुईलचेयरमा, आज हुईलचेयर तोडियो। खाँदा खाँदाखेरि कसले खुवाउँथ्यो?
बच्चाहरूले खुवाउँछन्, खाना खाने मनै लाग्दैन।
अब यो पानी खाएपछि सबै खाना मन लाग्छ र तागत आउँछन्। नासरत येशूको नाउँमा। कोही पनि परमेश्वर यस्तो छैन येशू मसीह जस्तो जिउँदो। आज पवित्र आत्माको आगो भन्छु त्यो पानीमा। मोबाइल नलानु यताउता, त्यो पानी पिउने आफैले। अब आफैले भात खाने आजदेखि पानी पिउने येशूको नाउँमा, येशूको रगतले, पवित्र आत्माको आगोले पानी पिउने बित्तिकै पेट जलेर राछ। अब कसले खुवाउनु पर्यो? ओ जिजस जिजस टच, पवित्र आत्माको अभिषेक टच। देखि हुलचेयरमा होइन हिँड्ने दौडिने छ, हात खुट्टै छ, खुल्दैछ हात खुट्टा नसाहरू। जिजस, नसा खुल्दैछ येशूको नाउँमा। हो हो हो। अब हात मुखमा लाने, कसले खुवाउनु पर्दो रहेछ? आफै खाने हो। अनि दुइटै अब बिटुलो बनाएर यसलाई जिउँदै टुरो बनाउने, जिउँदै बिदुई बनाउने त घिनित आत्मालाई नर्कमा म फ्याँक्छु। मलाई यो अधिकार दिएको छ। म त्यो गंगाप्रसाद आचार्य हो, मृत्युबाट मलाई जीवनमा सारेर अधिकार दिएको छ स्वर्गबाट। त कहाँबाट आइस?
पृथ्वीमा तेरो अधिकार छैन। कलवरी क्रुसमा येशूले तेरो दिमाग, तेरो बुद्धि, तेरो मन, तेरो समझ सोचलाई कुचलेर अधिकार मण्डलीलाई दिएको छ।
येशूको नाउँमा।
त्यो छोड।
यस।
जिजस,
धन्यवाद।
जिजस, जिजस, छोड छोड छोड। त्यो समझ शक्तिहरू सबै निकाल भन्दैछु। यसको दिमाग, मन, बुद्धि, आत्मा, प्राण, शरीर तेरो होइन। येशू ख्रीष्टले स्वर्ग छोडेर यसको लागि क्रुसमा रगत बगाएको छ।
यस।
निक्ली भने तँलाई मैले नासरीत येशूको नाममा आज्ञा गरेँ, तेरो मजा होइन त्यहाँ।
धन्यवाद ईश्वर।
यो परमेश्वरको महान आज्ञा हो।
यस।
शत्रुको सामने मेच बिछाउने, अन्धकारलाई हटाउने अधिकार येशू ख्रीष्टले आफ्नो छोराछोरीलाई, अगमवक्तालाई दिएको छ।
धन्यवाद ईश्वर।
Jesus, thank you Lord.
Hallelujah.
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। दयालु अनुग्रहकारी परमेश्वर पिता प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा प्रार्थना गर्छु। आजदेखि प्रभु यसलाई आज बेडबाट खडा गर्नुभयो। यो बेडबाट उठ्न नसक्नेलाई प्रभु अब त्यो ठाउँमा तपाईँले योद्वारा गवाई हुन्छ र ठुलो काम गर्नुहुन्छ। यसलाई तपाईँलाई पछ्याउने बनाउनुहुन्छ। अनि यसलाई जसरी छुटकारा चङ्गाइदिनु भयो, त्यहाँको आराधना खोल्नुहुन्छ, त्यहाँको प्रार्थना खोल्नुहुन्छ येशू नासरतको नाउँमा। हलेलुया। आजको प्रार्थना तपाईँले फर्स्टचोटिको प्रार्थना सुन्नुभयो। यसलाई हुइलचेयरमा दिसापिसा गर्नु लानु परेन, हुइलचेयर तोडियो। आज प्रभु अबदेखि खुदै खाना खान्छे अनि यसको पेटमा परेको भोजनले यसलाई शक्ति दिन्छ अनि यसको शरीर खुल्छ प्रभु। अनि त्यहाँदेखि यसले बेडमा सुत्नु पर्दैन। अब यो उठेर आराधना गर्ने, नाच्ने, गाउने हुन्छ, अझै घुँडा टेकेर हात उठाउने हुन्छ। यसको शरीर पुरा पुरा चङ्गाइदिनु भएको छ। म विश्वास गर्छु। अब परमेश्वर पिता प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन।
आमेन।
ओ बहिनी, बहिनीको नाम के हो?
सीता साई।
सीता। कसले तपाईँलाई अहिले उठाएर हिँडायो?
यस।
यसुले।
येशू जिउँदो हुनुहुन्छ। अघिसम्म मैले नभेट्दा, मैले नबोल्दा कसले तपाईँलाई हिँडाएर डोर्याउँथ्यो?
बच्चाले।
बच्चाहरूले केमा तपाईँलाई हिँडाएर डोर्याउँथ्यो?
हुईलचेयरमा।
हुलचिरेसमा। अब तपाईँको हुलचेयरको जरुरत छैन। यहाँ सुन्नुहोस्, सिरिफ भित्रबाट प्रभुलाई सपोर्ट गर्नु। त्यहाँ भाइ दाइ हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ बाइबल पढ्ने, सुन्ने, पढ्नु नआए अनि यीशुलाई भित्रबाट भन्ने, पिता म अब बाँच्न चाहन्छु, मेरो जिन्दगी यस्तो उमेरमा, कलकलाउँदो उमेरमा प्रभु म बिउदी भएँ, म जिउँदै मेरो सुक्यो। प्रभुलाई भन्ने, प्रभुलाई अनि भन्ने, पिता मलाई सपोर्ट गर्नुहोस्, म अब यो नर्क र पापमा म जान चाहन्न, म अब यो मृत्युमा मर्न चाहन्न, म तपाईँको जीवनमा सर्छु। तपाईँ खालि प्रभुको अनि यीशु रक्त जय, यीशु रक्त जय खालि घोषणा गर्नुहोस्, तपाईँलाई प्रभुले छिट्टै बनाउनुहुन्छ। फेरि पनि के भन्छ, लाइफमा जोडिँदै गर्नुहोस् मसँग।